Hello everyone, welcome to my vlog, welcome to my mini vlog. अनि आज चाहिँ म 6 बजे उठेको, उठेर कपाल सपाल कटाले च्यापेँ। अनि यस्तो अल्छी लागिरहेको थियो। नेक्स्ट यत्तिकै बसेँ। अनि फेरि जुरुक्क उठेर बाहिर हेरेको, एकदम अँध्यारो थियो है। अनि अगाडि पछाडिको ढोकाहरू खोलेँ। अनि मेरो बुढाको चाहिँ आज मर्निङ ड्युटी थियो। अनि उहाँ चाहिँ रेडी हुँदै हुनुहुन्थ्यो। कति ह्यान्डसम भइसक्यो। अनि उहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ। अनि मैले चाहिँ झाडु साडु लगाएँ। अनि उहाँलाई चाहिँ मैले बाई गर्नुहोस् न भने, फेरि उहाँले बाई भन्छु। अनि त्यसपछि मैले पोछा सोछा लगाएँ। अनि म गएँ हातमुख धुन। अस्तिको भ्लगमा चाहिँ सबैले मलाई पहिला चाहिँ हातमुख धुनु अनि चाहिँ खाना पकाउनु भनिसकेको थियो। त्यही भएर मैले एट फर्स्ट चाहिँ हातमुख धोएँ, अनि झाडु पुछार गरेँ, हातमुख धोएँ, अनि मात्र मैले खानाको सोचसार गरेको है। टुङ्टी पारेर मुख धोएँ मैले। टङ्कीको पानी यस्तो चिसो थियो, बाहिर एकदम हुस्सु थियो। अनि मैले चाहिँ मोटरको पानी लगाएर चाहिँ त्यो पाइप चाहिँ नल्कामा त्यो छिराएर, बाप्रे के पड्क्यो यस्तो। अनि त्यसपछि चाहिँ मैले हातमुख पुछेँ, हातमुख सुक्खा बनाएँ। एकदम चिसो थियो बिहान, एकदम हात पुरा चिसो भएर केही कामै गर्न सकिरहेको थिएन। अनि तातो पानी तताएँ अनि पिउँदै थिएँ म। त्यसपछि चाहिँ मैले दाल बिसालेको थिएँ। दाल पाक्नसम्म दालको मसला पनि रेडी हुन्छ भनेर मैले चाहिँ दालको लागि मसला रेडी गर्दैछु। अनि शान्तिसँग बिहान बिहान त यस्तो हतार हुन्छ कि शान्तिसँग बसेर पानी पनि पिउन सकिँदैन, टाइमै हुँदैन। हत्तनपत्त यो गर त्यो गर, टाइम नै हुँदैन नि त। अब त्यसपछि खाना त बाँकी राख्छ भनेर मैले चाहिँ बुढो आउनुसम्म एकदम रुमहरू सबै रेडी पारेको थिएँ, मतलब सरसफाइ गरेर। अनि रुमसुम मिलाएँ चट्ट पारेर। यता दाल उम्लिँदैछ, यता भात पाकिरहेको छ। अनि तरकारी पकाएको मैले चाहिँ क्लिक गर्न बिर्सिहालेँ, म भुसुकै बिर्सिहालेँ। अनि रुमको चाहिँ मैले झाडु साडु लगाएँ, पोछा चाहिँ लगाइनँ, किन झुट बोल्नु है। अनि सबै त्यो बिछ्याएँ। दनमा पनि पुरा त्यो कपालहरू अड्केको हुन्छ, पुरै त्यो सानो सानो धागोहरू अड्केको हुन्छ। अनि त्यो चाहिँ योवाला झाडुले लगाएँ। त्यसपछि चाहिँ मैले ग्यासहरू किचन पनि सफा गरेँ। एउटा बुढोको लागि एउटा पनि काम छोडेको थिएन है मैले आज चाहिँ। तर उहाँले अझ पनि मेरो मैले गरेको छैन भनेर विश्वास नलागेर उहाँले अझै आएर पनि गर्नुहुन्छ, मलाई थाहा छ। तर पनि मैले सबै गरेर राखेको थिएँ। त्यसपछि म स्कुलको लागि रेडी हुँदैछु। सनस्क्रिन लगाएँ युभीको। यसपछि के हुन्छ हेर्नुहोस् है, मेरो काम हेर्नुहोस् यसपछि के हुन्छ। टिका खोले, पुरै पोकियो। My God, यति रिस मलाई यति ढिलो भएको थियो, यति लेट भएको थियो, झन् काम बढिरहेको मेरो त। अनि त्यसपछि चाहिँ म टिका लगाएँ। धेरै त मेकअप केही गर्दैन म, बस रातो रेडवाला सानो बिन्दी लगाउँछु अनि बस भइहाल्यो। अनि लिपस्टिक लगाउँछु, सनस्क्रिन लगाउँछु। अनि मैले चाहिँ ब्ल्याक हुडी लगाएँ, कति राम्री भयो नि। अनि त्यसपछि चाहिँ मैले सुज लगाएँ। सुज लगाएर हत्त नपत्त। तर पनि आज मैले यति काम गरेर पनि म चाहिँ आज स्कुल छिटो पुगेको थिएँ। अस्ति नै चाहिँ म चाहिँ 8:33मा पुगेँ, सरी 9:33मा पुगेको थिएँ। आज चाहिँ 9:22मा पुगेको छु। हेर्नुहोस् न, यति हुस्सु थियो, पुरा बाटै बिर्सिने खालको छ। त्यहाँदेखि राधा म्याम नमस्कार भने स्कुल पुगिसकेको छु। गार्ड दाई नमस्कार दाई भने। हेर्नुहोस्, म 9:22मा पुगेको छु स्कुलमा। अनि अलका म्याम नमस्कार भने उहाँलाई पनि मैले। अनि त्यसपछि हेर्नुहोस् त है, म 9:22मा पुगेको छु। यति काम गर्दा पनि मैले चाहिँ आज 9:22मा पुगेँ। अरू दिन म लेट पुग्थेँ, सधैँभरि लेट त पुग्थेन, तैपनि 1-2 मिनट लेट चाहिँ पुग्थेँ म। अनि त्यसपछि चाहिँ सिग्नेचर गरेँ। अनि सुमन म्याम नमस्कार भने मैले उहाँलाई। अनि साँझ चाहिँ हाम्रो भोलि चाहिँ हाम्रो स्पोर्ट विक ओपनिङ छ। अनि सबैको रेडी तयारी भइरहेको छ, हाम्रो तयारी लगभग भइसकेको छ। यो चाहिँ मैले बनाएको ल भनेको। उहाँ चाहिँ मेरो स्पेसल गार्जेन भने पनि, दिदी भने पनि उहाँ एकदम मलाई माया गर्नुहुन्छ, म पनि उहाँलाई माया गर्छु। धेरै सपोर्ट गर्ने, माया गर्ने खालको दिदी होइसिन्छ उहाँ। दिदी नै हो, एउटा गार्जेन भए पनि दिदी नै हो मेरो उहाँ। अनि भाइको लागि भनेर।